जस्तै हाम्रो बिमा दिदी, हरिदेवी दिदी, मलाई वास्तवमा भन्नुपर्दा यो साङ्गीतिक क्षेत्रमा ल्याउने मेरो ठुलो हस्तीहरू हुनुहुन्छ। जस्तै प्रजापति पराजुली, जसलाई हामी दोहोरी गीतको सम्राट भनेर पनि चिन्छौँ। अनि त्यसपछि पुस्ताउ नेपाली,
दोहोरी गीतको कृष्णजी।
एकदम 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 दोहोरीको उहाँको नाम लिने बित्तिकै म अहिले पनि काँडा उम्रिन्छ।
प्रजापति पराजुली सर पोखराकै हुनुहुन्छ।
सबैसँग दोहोरी खेल्न सकेँ, उहाँसँग खेल्न सकेको छैन। नढाँटी भन्नुपर्दा मेरो माया बसेको थियो कसैसँग
हजुर, लभ परेको।
ल परेको, तर त्यो मायालाई चाहिँ टुटाउने भनेको हाम्रो समाज रहेछ। जसलाई मैले त्यसलाई के भन्छ जीवन सङ्गिनी बनाएँ, उसलाई धोका दिएको अवस्थामा थियो।
ए
अनि त्यसै उसले चाहिँ जब मलाई हेट गरिसकेपछि अनि यो गीत फुरेको। डुबे म त मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, ए दरौं सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। यही हो।
दर्शकवृन्द नमस्ते। फलानु न्युजको उत्पादन युट्युब च्यानलमा प्रस्तुत हुने नयाँ नयाँ रमाइला एपिसोड र भिडियोहरूको नयाँ श्रृङ्खलामा आज फेरि हामी उपस्थित भइसकेका छौँ। लोकसङ्गीतको क्षेत्रमा लामो समय आफ्नो योगदान र समर्पण गर्नुहुने लोक सम्राट र लोकसङ्गीत क्षेत्रमा आफ्नो पहिचान र अनुभव धेरै अगाडिदेखि बढाउँदै आउनुभएका आदरणीय दाजु राजु परियारज्यू आज हाम्रो पाहुना हुनुहुन्छ र उहाँसँग आज विशेष अहिलेको साङ्गीतिक क्षेत्र, यात्रा र वर्तमान परिस्थितिका समसामयिक सबै विषयहरूमा उहाँसँगको अन्तरङ्ग कुराकानीका बीचमा खोतल्ने प्रयास गर्नेछौँ। राजु कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि टुप्लुक्क भेट भयो आज है, व्यस्त समयको बावजुद पनि यो अवसर यहाँसँग मिलेको छ। आज पोखरामा हुनुहुन्छ। के छ यो हाम्रो राजु सर आजभोलि चाहिँ नि अलिक कता व्यस्त, के केमा व्यस्त, के के भयो, कता गयो, अलिकति शुभचिन्तक ग्राहकहरूले पनि बेला मौकामा चाहिँ नि कुरा गरेको, खोजेको, सोधेको हामी पाउँछौँ। हुन त व्यस्त पनि हुनुहुन्छ, विदेशतिरको साङ्गीतिक यात्रामा पनि हुनुहुन्थ्यो होला होइन? कस्तो भइरहेछ आजभोलिको दिनहरू, कसरी बितिरहेछ?
अब मेरो साङ्गीतिक क्षेत्र भन्नुभन्दा पनि मैले कसम खाएर आएको क्षेत्र भन्नाले यही लोक क्षेत्रमै जिन्दगी बिताउने प्रणको साथ आएको छु र यसमै व्यस्त छु। मेरो श्रोता दर्शकवृन्दहरूलाई यो आग्रह गर्न चाहन्छु, म हराएको छैन, म कराएको पनि छैन, डराएको पनि छैन, ताकि तपाईँहरूको माया छ, ममता छ।
अनि विशेष गरी भनिन्छ नि अब यो साङ्गीतिक क्षेत्रकै कुरा गरौँ थोरै चाहिँ अलिकति, अब जस्तो पापी मायाले त्यत्तिकै हिट छ अहिलेसम्म, त्यत्तिकै चाहिँ सदाबहार छ, अनि काली गण्डकी बगे सलल भन्ने खालको भयो होइन, दरौँ सिरुबारी माझ कटेरी स्याङ्जाको विषयमा यो चाहिँ राजु परियारले फेरि आफ्नै चोटको चाहिँ प्रहार त्यो गीतमा गरेको छ भन्छन् होइन। अब हामीले पनि हजुर हजुर त्यो विषयमा अलिक पछिल्लो समयमा हजुरको चाहिँ गीत सङ्गीतहरू रियाज हुँदै, रेकर्ड हुँदै अरू नयाँ प्रस्तुतिहरू पनि आउँदै गर्लान्, त्यो हजुरको तयारीहरूमा हामी पछि फेरि प्रस्तुत गर्छौँ एकछिनमा।
लगभग हो।
हाम्रो प्राय हाम्रो चाहिँ लोकस्रष्टा, गायक गायिका, कलाकार र यो क्षेत्रमा आबद्ध चाहिँ स्रष्टा, सङ्गीतकार होइन, रचनाकार सबैले धेरैचोटि कमेन्ट गरेको गीत हो यो
कुन चाहिँ?
माझ कटेरी होइन।
ए माझको
यो गीत यसको विषयमा थोरै थोरै यसो चाहिँ आज हजुरकै मुखबाट चाहिँ के हो यसको चाहिँ विशेषता अर्थ?
होइन,
दाइको आफ्नै राजु परियारले आफ्नै जीवनसँगै गाएको चाहिँ आफ्नै चाहिँ स्टोरीको चाहिँ गीत हो, तर राम्रो चल्यो, हिट भयो, पछिल्लो समयसम्म धेरै सब्सक्राइबर पायो भन्ने खालका कुराहरू आए, त्यसको थोरै चाहिँ यति मैले चाहिँ कोट्याउन चाहेँ दाइलाई।
यस्तो छ यो। म धेरै कुरा कोट्याएँ भने म आफैलाई नरमाइलो लाग्छ होइन। वास्तविक मेरो आफ्नै जीवन कथामा आधारित छ यो।
हजुर हजुर।
जसलाई मैले माया गरेँ, जसलाई मैले त्यसलाई के भन्छ जीवन सङ्गिनी बनाएँ, उसलाई धोका दिएको अवस्थामा थियो।
ए
अनि त्यसै उसले चाहिँ जब मलाई हेट गरिसकेपछि अनि यो गीत फुरेको। त्यहाँ हाम्रो जयकुमार परियार सर र म हामी माझकटी भन्ने ठाउँमा गएका थियौँ।
फेरि म जुन ठाउँमा जान्छु त्यही ठाउँमा चाहिँ गीत बनाउनु मन लाग्छ होइन। अनि माझ कटेरी त आइयो, अब यहाँको बारेमा के गीत बनाउने त भनेर सोचेँ मैले। यसो सोच्दाखेरिमा त्यो बेलामा उसले छोडिसकेको अवस्था थियो। अनि दरौँ सिरुबारी मेरो ससुराली अहिले पनि हाल पनि हो होइन, अनि स्याङ्जाको।
ए स्याङ्जाको
अनि त्यहाँबाट अब त्यो सबै समेट्नु दरौँ सिरुबारी माझ कटेरी सबै समेटेपछि राम्रो होला गीत पक्कै पनि भनेर चाहिँ जय सरसँग सल्लाह गरेपछि जय सरले लय बनाउनु भयो। अनि मैले शब्द कोरिहालेँ। अनि गीत त्यहाँ स्टेजबाटै उतिखेरै त्यसलाई के भन्छ, भैँफुट्टा गीत भन्छ त्यसलाई होइन, त्यो नसोचेको गीत हो, उतिखेर निस्किहाल्यो।
त्यत्तिकै आफै आफै निक्लेको।
डुबे म त मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, ए दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। यही हो। तर अहिले म मेरो जिन्दगी एकदम ह्याप्पी छ, किनकि मैले दरौँ सिरुबारी त्यही घरबाट नै मैले श्रीमती ल्याएको छु, कल्पना परियार। ऊ आफै साहित्यकार पनि हुन्। जस म उसको मायाले उसको ममताले अहिलेसम्म म सफल हुन सकेको छु, यसमा म एकदम खुसी छु।
पारिवारिक अवस्थामा अहिले कुन स्टेजमा हुनुहुन्छ तपाईँ, कुन परिस्थितिमा हुनुहुन्छ,
एकदम राम्रो, मैले सोचेको भन्दा धेरै राम्रो भइरहेको छ अहिलेसम्म, किनकि मेरो यो सबै म राम्रो हुनमा मेरो श्रीमतीको एकदम एकदम एकदम।
खुसी हुनुहुन्छ? लाग्नु पर्ला है। अब थोरै म कुरा गर्छु अलिकति यो राज्यलाई एउटा ठुलो देश नेपाल, हाम्रो जन्मभूमि नेपाली माटो, हाम्रो भूगोललाई एउटा ठुलो आफ्नो स्वर सिर्जना र आफ्नो कला गलाले ठुलो योगदान एउटा इट्टा थपिदिनु भएको छ देशलाई, नेपाल आमालाई। देशका विशेष राष्ट्रिय अवसरहरू त्यस्ता परिस्थितिहरूमा हजुरलाई चाहिँ नि सम्झिएको ठ्याक्कै राज्यले केही सम्बोधन गरिदिएको ठाउँ कुनै छ त्यस्तो?
मलाई मात्रै होइन, कला साहित्यमा लाग्ने र कलम चलाउनेहरूलाई राज्यले वास्तवमै बिर्सिरहेको अवस्था छ। अब राज्यले बुझ्नुपर्छ कला साहित्य भनेको के हो, कलम भनेको के हो, यो कुरा अहिले मैले फेरि दोहोऱ्याउन चाहेँ। कलाकार बाँच्नको लागि एउटा कलाकार त एउटा अरूलाई हँसाउँछ, आफू रुन्छ, मन रोइराखेको हुन्छ, तर बाध्यवश हामीले अरूलाई हँसाउनु पर्ने हुन्छ। त्यस कारणले राज्यले यही बेलामा मलाई विश्वास छ कि यसपालि दुई तिहाई बहुमतको साथ सरकार बनेको छ, सरकारले सायद सम्बोधन गर्ला कला र साहित्य र कलमलाई। यदि यो गरिदियो भने कलाकारले बाँच्ने आधार बन्छ। र मैले के भन्न चाहन्छु भने पोखरामा एउटा मेरो जोरदार माग यही हो नेपाल सरकारसँग, नाट्य तथा कला सङ्गीतको एउटा एकाडेमी पोखरामा खडा हुनुपर्छ, त्यो राज्यले पहल गरोस् ताकि एउटा कलाकारहरूले बाँच्ने आधार त्यहाँबाट खडा हुन सक्छ। त्यसको लागि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको ज्ञापन पत्र पनि जान्छ, अब जान्छ होला सायद। अहिले हाम्रो बद्री पङ्गेनीजी अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष, उहाँसँग पनि मेरो कुरा भइरहेको छ। मेरो जोरदार माग यही हो, कलाकारले कहिले पनि रोएर हिँड्नुपर्ने अवस्था नआओस्। एउटा कलाकार मर्ने बेलामा दाउरा किन्नुपर्ने अवस्था छ आर्यघाटमा, त्यो अवस्था नआओस्। एउटा पत्रकार मर्ने बेलामा चाहिँ आर्यघाटमा दाउरा किन्नुपर्ने अवस्था छ, त्यो अवस्था पनि नआओस्। म यो भन्न चाहन्छु, यो राज्यसँग मेरो विनम्र अनुरोध छ, यो सम्बोधन छिटै होस्।
हजुर, कलाकार राष्ट्रका गहना हुन् र यिनीहरूलाई यथोचित सम्बोधन र व्यवस्थापन राज्यको तर्फबाट गर्नुपर्छ।
हुनपर्छ।
अहिले केन्द्रीय, क्षेत्रीय, प्रादेशिक सरकारहरू बनिराखेका अवस्थाहरू छन् र अब छिट्टै कलाकारहरूका पनि दिन फिर्लान् भनेर हामी पनि आशा अपेक्षा र कल्पना गरौँ। अग्रिम उहाँहरूसँग चाहिँ यो आशा अपेक्षाको सङ्केत पनि गरौँ। विशेष गरी पहिला तपाईँहरूको समकालीन त्यो साङ्गीतिक यात्राको त्यति बेला चाहिँ एउटा राम्रो गीत गायो भने, सदाबहार एउटा राम्रो क्वालिटीको गीत गायो भने एल्बम बेचेरै तपाईँको स्वदेश विदेश जाने, घर गाडी बङ्गालहरू जोड्ने अवस्था त्यति बेला थियो। अहिले त एल्बम किन्ने मान्छे त आउँदैन होला है, गीत गाएर बाँच्न सकिने, अब मेरो गीत बेचेर म बाँच्छु भन्ने अवस्था छैन। असाध्यै अप्ठ्यारो छ। कलाकार भनेका त खुकुरीको धारमा छ नि यति बेला। धेरै साथीहरूको पीडा सुनेको छु मैले, हजुरको अनुभव बताइदिनुहोस्।
खुकुरीको धारमा भन्दा पनि अचानक बिनाको खुकुरी भयो कि चट्टै काटेर फाल्दै हुन्थ्यो होइन,
थिलथिलियो
थिलथिलियो। त्यस कारणले हिजोको अवस्थामा अडियो भिडियोको जमाना थियो, अहिले बाँच्ने अवस्था भनेको युट्युब अनि जस्तै तपाईँहरू मार्फतबाट, अनि त्यस पछाडि आएर स्टेज हो। जसले राम्रो गीत गाउन सक्यो, जसले राम्रो के अरे एउटा समाजलाई चाहिँ पर्फर्मेन्स दिन सक्यो, राम्रो चाहिँ एउटा समाजलाई सन्देशमूलक गीत गाउन सक्यो, त्यो कलाकारको जिन्दगी कहिले पनि घाटामा छैन।
पर्फर्मेन्स
जस्तै उदाहरणको लागि हाम्रो जीवन शर्मा दाई, हाम्रो जनवादी गायक, उहाँको उदाहरण लिन्छु मैले। खै त उहाँले अहिले जहिले पनि उहाँको गीत सदाबारै छ, जबसम्म समाज परिवर्तन हुन्न तबसम्म त्यो गीत चलिरहेकै हुन्छ।